नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। तनहुको अबु खैरेनीमा भारतीय पर्यटक सवार बस दुर्घटना हुँदा 14 जनाको मृत्यु, 16 जना घाइते, केही यात्रु मर्स्याङदीमा बेपत्ता भएको आशंका। भारतको उत्तराखण्ड स्थित रुद्रप्रयागमा पहिरोमा पुरिएर 4 नेपालीको मृत्यु, सब प्रक्रिया पूरा गरेर नेपाल ल्याइने। राजनीतिमा स्थायित्व र मुलुकको विकासको लागि वर्तमान सरकार बनेको गृहमन्त्री लेखकको भनाई, नागरिकमा छाएको निराशा चिर्न सफल हुने दावी।
काठमाडौँमा नयाँ बन्यो कि सातै प्रदेशमा बन्छ।
कमला नदीमाथि नयाँ पुल बनाउन मधेस सरकार सहमत, पुलको माग गर्दै अभियन्ताले थालेको अनसन टुङ्गियो। र 20 वर्ष मुनिको साफ फुटबल प्रतियोगितामा आज भारत र माल्दिप्स भिड्दै नेपाल र बङ्गलादेशसँग सेमी फाइनल खेल्ने टिम टुङ्गो लाग्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ तनहुमा बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। तनहुको आबु खैरेनीमा भारतीय पर्यटक सवार बस दुर्घटना हुँदा कम्तीमा 14 जनाको मृत्यु भएको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको बस आबु खैरेनी गाउँपालिका 2 स्थित ऐना पहराबाट मर्स्याङदी नदी किनारामा खसेर दुर्घटना भएको हो। दुर्घटनास्थलबाट 19 जनाको उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये घाइते 16 जनालाई उपचारको लागि अस्पताल पठाइएको छ। आज बिहान 11:30 बजेतिर भारतीय नम्बर प्लेट भएको UP 53 FT 7623 नम्बरको बस मर्स्याङदी नदी किनारामा खसेको हो। बसका केही यात्रु नदीमा बेपत्ता भएको आशंकामा सशस्त्र प्रहरीको गोताखोर सहितको टोलीले खोजी जारी राखेको छ। घटनास्थल पृथ्वी राजमार्गको आबु खैरेनी मुगलिङ सडक खण्डमा पर्दछ। बसमा 41 जना सवार रहेको जनाइएको छ। दुर्घटनाको कारण खुलेको छैन। दर्शकवृन्द, यसै विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता विनोद श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विनोद, अहिले दुर्घटनाबारे त्यहाँको अवस्था के छ, अद्यावधि गराउनुहोस्।
यतिखेर पनि दुर्घटना स्थलमा जुन घाइतेहरूको चाहिँ अहिले उद्धार कार्य जारी भएको छ, भइरहेको छ। यतिखेर नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयहरू दुर्घटना स्थलमा अहिले उद्धार कार्यको लागि खटिरहेको छ। यतिन्जेलसम्म चाहिँ 14 जनाको चाहिँ मृत्यु भएको भनेर चाहिँ जानकारी पाएका छौँ र 19 जनाको चाहिँ उद्धार भइसकेको अवस्था छ। जुन मर्स्याङदी नदी किनारमा खसेको जुन बसको अवस्था हामीले देखिराख्दाखेरि बसको आधा भाग चाहिँ काटिएको अवस्था छ र आधा भाग दुई टुक्रा अवस्थामा चाहिँ बस रहेको छ भने यतिखेर अझै घाइतेहरू र मृतकको सङ्ख्या चाहिँ अझै बेपत्ता भइरहेको र खोजी कार्यको लागि चाहिँ यतिखेर सशस्त्र प्रहरी विपद व्यवस्थापन शिक्षालय कुरिन्टारबाट विभिन्न प्राविधिक टोलीहरू चाहिँ खोजी कार्य गरिरहेको अवस्था छ। जुन यो दुर्घटना भएको बस भनिएको छ, भारतबाट चाहिँ पोखरा हुँदै काठमाडौँ आउने क्रममा चाहिँ आज बिहान 11 बजेतिर यो तनहुँको आबुखैरेनी गाउँपालिका वडा नम्बर 2 यो जुन ऐना पहाड नजिकै दुर्घटना भएको हो। जुन UP 53 FT 7623 नम्बरको बस चाहिँ आज बिहान दुर्घटना भएको हो। यद्यपि यतिखेर अझै बसमा कति सवार थिए र उनीहरूको बस शनाखत चाहिँ हुन बाँकी रहेको अवस्था छ। शान्ति
घाइतेको अवस्था कस्तो छ? घाइतेहरूको उपचारको लागि अस्पताल पुर्याउन कसरी समन्वय भइरहेको छ? कि अब त्यहाँ प्राथमिक उपचार दुर्घटनास्थलमै भइरहेको छ कि के छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
शान्ति, दुर्घटना भएको खबर पाउनु बित्तिकै इलाका प्रहरी कार्यालय आबु खैरेनीले प्रहरी टोली दुर्घटना स्थलमा चाहिँ खटाइएको थियो। उक्त ठाउँमा पुगिराख्दाखेरि त्यहाँबाट चाहिँ जुन दुर्घटना भएको प्रकृति देख्दाखेरि त्यहाँ निकै भिरालो र मर्स्याङदी नदीको बहाव पनि निकै बढेको कारणले गर्दाखेरि तुरुन्तै त्यहाँ कुरिन्टार स्थित रहेको सशस्त्र विपद शिक्षालय कुरिन्टारबाट चाहिँ गोताखोरको टोलीसहित चाहिँ उद्धार कार्यको लागि चाहिँ यहाँ जुन दुर्घटना स्थलमा आएको हो र त्यो ठाउँमा अहिले जुन घाइतेहरूको लागि चाहिँ नजिकै रहेको आबुखैरेनी अस्पताल त्यस्तै भरतपुर पठाइएको अवस्था छ भने यतिखेर गोताखोरको टोलीले जुन मर्स्याङ्दी नदीमा पनि डुबेको हुनसक्छ, बगाएको हुनसक्छ भनेर विभिन्न ठाउँमा चाहिँ अहिले खोजी कार्य चाहिँ भइरहेको अवस्था छ। जुन ठाउँमा दुर्घटना भएको छ यो ठाउँमा चाहिँ पहिला पनि निकै दुर्घटना भइराख्ने ठाउँ हो, जुन भिरालो पनि छ, सडक भिरालो र घुम्ती भएको कारणले गर्दाखेरि उक्त ठाउँमा चाहिँ दुर्घटनाको अति नै जोखिम क्षेत्र रहेको छ र त्यो ठाउँमा चाहिँ दुर्घटना रोकथामको लागि पहिला पनि दुर्घटना अति ग्रस्त क्षेत्र भनेर पनि बोर्डहरू राखिएको थियो र जुन यो भारतबाट आएको जुन बस भएको कारणले त्यो राजमार्गको बारेमा त्यति थाहा नभएको कारणले गर्दाखेरि पनि त्यो ठाउँमा चाहिँ दुर्घटना भएको हुन सक्ने एउटा प्रारम्भिक अनुमान चाहिँ गरेको अवस्था छ। शान्ति,
जुन दुर्घटनाको अवस्था हेर्दाखेरि घाइतेको संख्या बढ्न सक्ने अनुमान कतिको गरेको छन् प्रहरीहरूले, यस विषयमा तपाईँको केही जानकारी भएको छ?
हामीले केही बेर अगाडि प्रहरीसँग जानकारी लिएका थियौँ। बसमा 41 जना सवार रहेको भनेर भनिएको छ र 14 जनाको चाहिँ मृत्यु भएको दुर्घटना को स्थलमा चाहिँ 14 जना मृतकको चाहिँ त्यहाँबाट चाहिँ निकालेको र 19 जनाको उद्धार भएको भनेपछि अझै जुन हराइरहेका धेरै घाइतेहरू त्यो क्षेत्रमा चाहिँ अहिले खोजी कार्य भइरहेको छ। यद्यपि यति नै थियो भन्ने कुरा चाहिँ अझै एकिन विवरण, आधिकारिक विवरण चाहिँ पाइ नसकेको अवस्था छ। अहिले उद्धार कार्य सकिसकेपछि प्रहरीसँग हामीले यस विषयमा पनि अध्यावधिक गराउने हामी कोसिस गर्नेछौँ। शान्ति,
उद्धारको लागि घटनास्थलमा सुरक्षाकर्मीहरू कसरी परिचालन भइरहेका छन्? त्यहाँको दृश्य हेर्दाखेरि उद्धार कार्यमा सुरक्षाकर्मीहरूलाई नि निकै कठिनाई भएको देखिन्छ। घाइतेहरूको उद्धार कार्य खोजीको लागि चाहिँ प्रहरीहरू कसरी परिचालन भइरहेको छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
जुन ठाउँमा दुर्घटना भएको छ यो ठाउँ निकै भिरालो छ। भिरालो भएको कारणले गर्दाखेरि जुन उद्धारमा चाहिँ खटिँदाखेरि आवश्यक पर्ने उपकरणहरू जुन सशस्त्र विपद शिक्षालय जुन कुरिन्टारमा रहेको जुन टिम छ उहाँहरूले चाहिँ डोरी, त्यसपछि गोताखोरको टिमहरू र जुन तलबाट चाहिँ माथि ल्याउने जुन तरिका जुन छ त्यो डोरीमा बाँधेर चाहिँ घाइतेहरूलाई सकुशल सकेसम्म थप क्षति हुन नदिने गरेर चाहिँ ल्याउने तरिकाहरू विभिन्न तरिकाहरू अपनाइएको छ। यद्यपि जुन ठाउँ दुर्घटना स्थलको जुन भिरालो भए तापनि घाइतेहरूलाई सकेसम्म थप क्षति हुन नदिने किसिमले चाहिँ प्रहरीहरू खटिएका छन्। तालिम प्राप्त सुरक्षाकर्मीहरू यतिखेर उद्धार कार्यमा खटिएको कारणले गर्दाखेरि पनि अहिले त्यहाँनिर जुन खटिएका सुरक्षाकर्मीहरू चाहिँ अहिले तैनात रहेको अवस्था छ। सशस्त्र प्रहरीसँगै नेपाली सेना, त्यसै नेपाल प्रहरी र स्थानीयहरू जुन राफ्टिङ व्यवसायीहरू रहेका छन् उहाँहरू पनि अहिले जुन हराइरहेका मर्स्याङ्दी नदीमा हराइरहेका बेपत्ता भइरहेका को चाहिँ खोजी कार्यको लागि चाहिँ यतिखेर दुर्घटना क्षेत्रमा चाहिँ अहिले सक्रिय रूपमा चाहिँ उहाँहरू लागि परिरहेको अवस्था छ भने त्यसै दुर्घटना स्थलमा जति घाइतेहरू भेटिएका छन् उहाँहरूलाई तत्कालै हस्पिटलसम्म लैजान सकियोस् भनेर एम्बुलेन्स पनि चाहिँ तैनात अवस्थामा राखिएको अवस्था छ। शान्ति।
हस्, जानकारीको लागि धन्यवाद विनोद। दर्शकवृन्द, पृथ्वी राजमार्गको दमौली मुगलिन सडक खण्ड अन्तर्गत आबु खैरेनीको ऐना पहरामा मर्स्याङ्दी नदीमा भारतीय पर्यटक बोकेको बस आज बिहान करिब 11:30 बजे दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ र अहिलेसम्म 19 जनाको उद्धार गरिएको छ भने 16 जनालाई उपचारको लागि अस्पताल रिफर गरिएको जानकारी हामीलाई हाम्रो खबरदाता विनोद श्रेष्ठले जानकारी गराउनुभयो। यस विषयमा फेरि पनि हामी यहाँहरूलाई प्रत्यक्ष सम्पर्क मार्फत जानकारी गराइरहनेछौँ। अब बाँकी प्रसङ्ग। भारतको उत्तराखण्डमा पहिरोमा परेर 4 जना नेपालीको मृत्यु भएको छ। उत्तराखण्डको रुद्रप्रयागमा भारी वर्षापछि फाटा हेलिप्याड नजिकै पहिरोमा फसेर 4 नेपाली नागरिकको मृत्यु भएको हो। पहिरोमा पुरिएर मृत्यु हुनेमा चितवनका तुलबहादुर, पूर्ण नेपाली, कृष्ण परियार र दैलेखका दीपक बराल रहेका छन्। शुक्रबार बिहान 1:30 बजेतिर उनीहरूलाई पहिरोले पुरेको बताइएको छ। उनीहरूलाई राज्य विपद प्रतिक्रिया बल र जिल्ला विपद उद्धार बलको टोलीले उद्धार गरेको बताइएको छ। मृतकको शव प्रक्रिया पूरा गरेर नेपाल पठाउने तयारी गरिएको जनाइएको छ। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 5 जोगिनियामा बसको ठक्करबाट एक युवकको मृत्यु भएपछि हनुमान नगर बजार आज बिहानैबाट तनावग्रस्त बनेको छ।
बिहिबार साँझ 6:45 बजे हनुमाननगर कंकालनी नगरपालिका 5 जोगनिया स्थित भारदह राजविराज सडक खण्डमा भारदहबाट राजविराजतर्फ आउँदै गरेको को 30 प 8109 नम्बरको मोटरसाइकललाई सोही दिशाबाट आउँदै गरेको को 1 ख 4046 नम्बरको बसले पछाडिबाट ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकल चालक हनुमाननगर कंकालिनी 7 का 22 वर्षीय धुरुप मण्डल टाउको र शरीरको विभिन्न भागमा चोट लागेर गम्भीर घाइते भएका थिए। घाइते मण्डललाई उपचारको लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज ल्याइएकोमा डाक्टरले मृत घोषणा गरेको थियो। घाइतेको मृत्युपछि आफन्त र स्थानीयले दोषीलाई कारबाही र परिवारलाई क्षतिपूर्ति माग गर्दै प्रदर्शन गरेका हुन्। प्रहरीले भने गाडी र चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान जारी रहेको जनाएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग आज बयान लिने तयारी गरेको छ। समितिले बयानको लागि लामिछानेलाई समितिमा बोलाएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगीमा नाम जोडिएका लामिछानेलाई समितिले आज बयानको लागि बोलाएको हो। समितिको कार्यविधि अनुसार सहकारीको बचत रकम दुरुपयोगमा संलग्न आरोपितहरूलाई बयान लिने क्रमको अन्तिम चरणमा लामिछानेसँग छलफल गर्न लागि हो। सो सहकारीबाट लामिछानेले पटक पटक गरी 3.5 करोड रुपैयाँ लिएर गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको आरोप छ। लामिछानेले आरोप अस्वीकार गर्दै आएका छन्। सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन गरी गोर्खा मिडियामा लगानी गरेको आरोप लगाइएका रासोपाकै सह महामन्त्री विपिन आचार्यसँग समितिले आइतबार बयान लिएको थियो। समितिले सहकारीका सबै आरोपितसँग सोधपुछ गरिरहेको छ। सहकारीको रकम ठगीका आरोपितलाई कारबाहीको माग गर्दै संसदको काम कारबाही प्रभावित भएपछि गएको जेठ 15 गते संसदीय समिति गठन गरिएको थियो। समितिले 3 महिने कार्यवधि पाएको थियो। समितिले समयावधिभित्रै सभामुख समक्ष प्रतिवेदन बुझाउने तयारी गरेको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक आजबाट पुनः सुरु भएको छ। गत साउन 28 गतेदेखि स्थगित भएको बैठक आजबाट सुरु भएको हो। गत साउन 23 गतेदेखि सुरु भएको बैठकमा 11वटा विभिन्न प्रस्तावित विषयहरूमाथि नेताहरूले बोल्ने क्रम जारी रहेको छ। बैठकमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रस्तावको पक्ष विपक्षमा नेताले धारणा राख्दै आएका छन्। थापाले चुनावी गठबन्धन गर्न नहुने र शर्माले प्रधानमन्त्री, मन्त्री तथा सांसद कतिपटक हुने भन्ने सीमा तय गर्नुपर्ने प्रस्ताव राखेका छन्। प्रस्तावहरूलाई पार्टी सभापति शेरबहादुर देउपा पक्षधरले विरोध गर्दै आएका छन्। महामन्त्री शर्माको एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक भन्दा बढी सांसद बन्न नपाउने भन्ने प्रावधान पार्टी विधानमै उल्लेख गर्नुपर्ने प्रस्तावमाथि नेताहरूले फरक फरक मत राखिरहेका छन्। बैठकमा साउन 23 गते 2080 फागुन 7-10 गतेसम्म ललितपुरमा सम्पन्न महासमितिको बैठकबाट प्राप्त सुझावको आधारमा परिमार्जन सहितका प्रस्तावहरू क्रमशः उपसभापति पूर्णबहादुर खड्का, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले बैठकमा प्रस्तुत गरेका हुन्। गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार मुलुकमा स्थिरता, सुशासन, दिगो शान्ति स्थापना, समृद्धि र विकासको लागि बनेको बताएका छन्। आज बिहान जिल्ला प्रशासन कार्यालय धनुषाको बन्न लागेको नयाँ भवनको शिलान्यास गर्दै उनले एमाले र कंग्रेसको गठबन्धन सरकार बनाउनकै लागि मात्रै नबनेको बताएका हुन्। मन्त्री लेखकले पछिल्लो 1.5 वर्षमा भएको राजनैतिक अस्थिरताका कारण आम नागरिकमा परेको निराशा चिर्न सरकार सफल हुने दावी समेत गरे।
1.5 वर्षसम्म पटक पटक यो अभ्यास रह्यो। एउटा गठबन्धन बन्छ फेरि भत्किन्छ, एउटा सरकार बन्छ फेरि भत्किन्छ। काठमाडौँमा मात्रै सरकार बन्ने भत्किने भएको भए हुन्थ्यो। काठमाडौँमा सरकार भत्क्यो कि सातै प्रदेशमा भत्किन्छ, काठमाडौँमा नयाँ बन्यो कि सातै प्रदेशमा बन्छ। यसले के भयो भने सरकारको स्थिरता र स्थायित्वमा प्रश्न उठ्यो।
आर्थिक समृद्धिका कुरामा, शान्तिका कुरा अवसर प्रदान गर्नुभयो।
मन्त्री लेखकले सरकार अस्थिर हुँदाको असर प्रत्यक्ष सेवा प्रवाहमा परेको पनि स्मरण गराए।
यतिका साथीहरूसँग भेटघाट गर्ने सहजीकरण गर्ने मद्दत आग्रह गर्न चाहन्छु।
अस्थिरताका कारण विकास निर्माणका कामले गति लिन नसकेको, अर्थतन्त्रमा शिथिलता उत्पन्न भएको, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न जटिलता उत्पन्न भएकाले वर्तमान सरकारलाई सफल बनाउनुको विकल्प नरहेको उनको भनाइ छ।
प्रमुख जिल्ला अधिकारीजी लगायत गृहमन्त्री श्री।
गृहमन्त्री लेखकले जनताका निराशालाई आशामा बदल्नु पर्ने र अन्त्यसम्म यो समीकरणलाई निरन्तरता दिने कुराको विकल्प नरहेको पनि स्पष्ट पारे। अमेरिकाको भर्जिनिया राज्यस्थित मनासस पार्कबाट 3 सातादेखि हराइरहेकी 28 वर्षीय नेपाली नर्स ममता काफ्लेका पति नरेश भट्ट पक्राउ परेका छन्। प्रहरीले भट्टलाई पक्राउ गरेपछि उनको साथमा रहेकी 1 वर्षीय छोरीलाई हेरचाह गर्न गृह लगिएको छ। प्रहरीले भट्टमाथि काफ्लेको हत्या गरेर शव बेपत्ता बनाएको आरोप लगाएको छ। घरमा गरिएको फरेन्सिक अनुसन्धानमा उनले हत्या गरेको खुलेको प्रहरीको भनाइ छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। भट्ट दुई पटक अफगानिस्तान युद्धमा सहभागी भइसकेका अमेरिकी सेनाका अवकाश प्राप्त अधिकारी हुन्। ममता गत साउन 16 देखि हराएकी थिइन्। उनी अगस्त 2 मा UVA health Prince William medical सेन्टरमा हाजिर नभएपछि सहकर्मीले अवस्था बुझिदिनको लागि स्थानीय प्रहरीलाई खबर गरेका थिए। प्रहरीले 2 दिनपछि साउन 18 मा घरमै पुगेर पति भट्टसँग सोधपुछ गरेको थियो। 1 वर्षीय छोरीकी आमा ममताको नेपालको घर काभ्रे रहेको खुलेको छ। उनी भर्जिनियामा रजिस्टर्ड नर्स हुन्। थरुहट, थारुवान र अखण्ड सुदूरपश्चिमी आन्दोलनका क्रममा कैलालीको टिकापुरमा घटना भएको आज 9 वर्ष पूरा भएको छ। 2072 साल भदौ 7 गते आजकै दिन भएको आन्दोलनमा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी लक्ष्मण नेउपाने सहित 7 जना प्रहरी र एक नाबालकको ज्यान गएको थियो। घटनामा कैद सजाय समेत भोगेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले टिकापुरवासीका लागि आजको दिन कालो दिन भएको प्रतिक्रिया दिएका छन्। कारागारबाट रिहाई भएको झण्डै 1.5 वर्ष हुँदा पनि आजको दिनसम्म फुलबारी एफएमको दैलो टेक्न नसकेको उनको दुखेसो छ। विद्रोहबाट जन्मेको पार्टीमा समस्या देखिएको भन्दै उनले चिन्ता समेत प्रकट गरेका छन्। टिकापुर घटनापछि सुरक्षा खतरालाई ध्यानमा राख्दै कैलालीमा 32 दिनसम्म कर्फ्यू लगाइएको थियो। तर टिकापुर हत्याकाण्ड भएको भोलिपल्ट 8 भदौमा कर्फ्यू लागेकै अवस्थामा टिकापुरमा थारू समुदायका घरमाथि आक्रमण भएको थियो। टिकापुर हत्याकाण्डका मुख्य योजनाकार भनिएका रेशम चौधरीले सञ्चालन गरेको फुलबारी एफएम तथा रिसोर्टमा आगजानी गरिएको थियो। रेशमलाई 3 तहकै अदालतले टिकापुर हत्याकाण्डका मुख्य दोषी मानेर सजाय दिए पनि सरकारको सिफारिसमा राष्ट्रपतिले उनको कैद मिनाहा गरेका थिए। संक्रमणकालीन न्याय सम्बन्धी शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिने दुई विधेयक संघीय संसदका दुवै सदनबाट पारित भएकोमा संयुक्त राष्ट्रसंघले स्वागत गरेको छ। संयुक्त राष्ट्रसंघीय मानवाधिकार परिषदका उच्चायुक्त भोल्कर टर्कले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक नेपालका दुवै सदनबाट पारित भएकोमा त्यसको स्वागत गर्दै विधेयकको कार्यान्वयन पीडित केन्द्रित हुनुपर्नेमा जोड दिएका हुन्। शान्ति सम्झौता भएको 18 वर्षपछि पारित भएको उक्त विधेयक नेपालमा दिगो शान्ति स्थापनामा कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्दै उनले सत्य निरूपण र मेलमिलाप सम्बन्धी सबै मुद्दा निरूपण गर्न सहज हुने बताएका छन्। बिहिबार राति जेनेभामा जारी गरेको वक्तव्यमा उच्चायुक्त टर्कले पारदर्शी ढंगले स्वतन्त्र व्यक्तिहरू दुवै आयोगमा पदाधिकारीहरू नियुक्त हुनुपर्नेमा जोड दिएका छन्। शान्ति प्रक्रियालाई सफलतापूर्वक तार्किक निष्कर्षमा पुर्याउने उदाहरणीय मुलुकका रूपमा नेपाल क्षेत्रीय एवं अन्तर्राष्ट्रिय जगतमा स्थापित भएको उल्लेख गर्दै उनले शान्ति प्रक्रियाको यो महत्त्वपूर्ण चरणमा नेपाल सरकारलाई हर तरहले सहयोग गर्न आयोग तत्पर रहेको प्रतिक्रिया दिएका छन्। कमला नदीमा नयाँ पुल बनाउने सहमति भएको छ। नयाँ पुल निर्माण प्रक्रिया थाल्न माग गर्दै अनसन सुरु भएपछि प्रदेश सरकारले आज पुल निर्माण गर्ने सहमति गरेको हो।
सहमतिसँगै मंगलबारदेखि 10 जना अभियन्ताले थालेका अनसन समेत टुङ्गिएको छ। उनीहरूलाई मुख्यमन्त्री सतीश कुमार सिंह सहित मन्त्रीहरूले जुस खुवाएर अनसन तोडाएका हुन्। आज बिहान मुख्यमन्त्री सहितको वार्तामा दुई पक्षबीच चार बुँदे सहमति भएको अभियन्ताहरूले बताएका छन्। चार बुँदे सहमतिमा नयाँ कमला पुलको निर्माण गर्ने र त्यसको लागि आगामी आर्थिक वर्षको बजेटमा राख्न संघीय सरकारलाई पहल गर्ने र नभए सम्पूर्ण बजेट मधेस प्रदेश सरकारको स्रोतबाट बेहोर्ने उल्लेख छ। पुल बनाउनको लागि आगामी मङ्सिरदेखि नै DPR गर्ने, टेन्डर आह्वान गरिहाल्ने सहमति भएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। 2068 सालबाटै निर्माणाधीन कमला पुल कहिले बन्ने यकिन नरहेकाले त्यस नजिक नयाँ पुल निर्माण गर्न माग गर्दै सिरहा नगरपालिकाका कर्मचारी, जनप्रतिनिधि, औरही गाउँपालिका जनप्रतिनिधि सहित 10 जना अभियन्ता मंगलबार बेलुकीबाट आमरण अनसन बसेका थिए। आन्दोलनको समर्थनमा सिरहा बजार 2 दिनसम्म बन्द भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पछिल्लो समय बाँके राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेसँगै निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेका बासिन्दाले झन्झट बेहोर्दै आएका छन्। चेतनाको अभावले पनि जनावर मानवबीच द्वन्द्व बढेको देखिएपछि सहअस्तित्वका लागि सचेतनामूलक कार्यक्रम समेत सञ्चालन हुन थालेका छन्।
बाँके राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेसँगै समुदायका मानिसहरूलाई बाघको जोखिमबाट कसरी सुरक्षित हुने भन्दै समुदाय स्तरमा जनचेतना जगाउन थालिएको छ। बाघको आक्रमणबाट जोगिनका लागि जंगलमा एक्लै जान नहुने ढकेरी मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्ष दलबहादुर खड्का बताउँछन्।
यदि जङ्गल जानु नै परिहाल्यो भने ग्रुपमा जाने र ग्रुपमा जाँदाखेरि पनि कोहीले चाहिँ घाँस काट्दै गर्दा कसैले चाहिँ दायाँ बायाँ वन्यजन्तुको चाल सुन्ने हिसाबले चाहिँ हाम्रा उपभोक्ताहरू जङ्गल जाँदा यसरी जाने।
निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरू बाघ लगायतका जंगली जनावरको उच्च जोखिममा छन्। बाघले झटपट्ट आक्रमण गर्दैन, त्यसैले ससाना कुराहरूमा सावधानी अपनाउन सकियो भने बाघसँगै आफू पनि सुरक्षित रहन सकिने यमुना कार्की बताउँछिन्।
बाघ कता छ के छ भनेर हामी जङ्गल जाँदाखेरि हामीले निशानाहरू, बाघको पाइलाहरू अनि बाघले खोर्सेको छ कि छैन, बाघले के कसो गरेको छ भनेर त्यस्तो हेर्दै जाँदाखेरि बाघको पाइलाहरू देख्यौँ भने बाघ गएतिर नजाने, हामी अर्कोतिर जाने।
बाघले पारिस्थितिकीय प्रणालीलाई प्राकृतिक सन्तुलनमा राख्नका लागि महत्त्वपूर्ण योगदान पुर्याएको छ। त्यस सँगसँगै मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूलाई पर्यटन प्रवर्धनमा जोड्न सकिने प्रचुर सम्भावना रहेको छ। बाघ र मानव बीचको सहअस्तित्वका लागि कार्यक्रम सञ्चालन भएको जेडएसएल नेपालका कोहलपुर फिल्ड अधिकृत प्रदीप सेडाई बताउँछन्।
समुदाय स्तरमा हुने सचेतना कार्यक्रम र विद्यालय स्तरमा हुने सचेतना कार्यक्रम चाहिँ संरक्षण, वन्यजन्तु संरक्षण र मानव वन्यजन्तु द्वन्द्वको न्यूनीकरण र सहअस्तित्व कायम गर्नका लागि एकदमै बढी प्रभावकारी भएको छ र समुदायले पनि त्यो हिसाबले चाहिँ यसलाई चाहिँ अब हामीसँग जुन किसिमको वन्यजन्तुका सङ्ख्याहरू बढ्दैछन् त्यो हिसाबले चाहिँ यो सहअस्तित्वमा जानुको विकल्प नरहेको कुराहरू पनि यहाँको स्थानीयवासीहरू सचेत हुनुहुन्छ।
जोखिम मोलेर भए पनि जंगलको छेउछाउ बसोबास गर्ने नागरिकहरूले वन्यजन्तु संरक्षणमा ठूलो टेवा पुर्याउँदै आएका छन्। विशेष गरेर घाँस दाउरा र जंगलमा न्युरो टिप्दा बाघले आक्रमण गर्ने गर्दछ। त्यसैले मानिसले आनीबानीमा परिवर्तन गर्न आवश्यक भएको स्थानीयवासी शान्ति चौधरी बताउँछिन्।
तर पनि अब हामी गाउँमा बस्ने खेती किसान गर्ने भएकोले हामीले जङ्गल जानुपर्ने हाम्रो बाध्यता छ। अब जङ्गल गयो भने पनि हामी समूहमा जाउँ, समूहमा गएर चार पाँचजना दिदीबहिनीहरू हामी समूहमा गएर एकजनाले चाहिँ एक दुईजना चाहिँ घाँस काट्दै गर्दा, दाउरा काट्दै गर्दा एक दुईजना चाहिँ अरू कुनै जङ्गल जनावर आएको छ कि के भएको छ भन्ने कुरा चाहिँ एउटा चौकीदार जस्तै बस्नुपर्ने अवस्था आएको छ बाघबाट बच्नलाई।
बाघ हाम्रो त्रास होइन, बाघ प्राकृतिक सम्पदा हो। मानिसले आफ्नो व्यवहार परिवर्तन गर्यो भने बाघको आक्रमणबाट जोगिँदै बाघ संरक्षणमा समेत ठूलो टेवा पुग्ने देखिन्छ। न्युज खबरका लागि हुमरी भट्टराई, राप्ती सोनारी, बाँके।
पूर्वी रुकुम, बागलुङ र म्याग्दी जिल्लाको 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ढोरपाटन शिकार आरक्षका फाँट र पाखा बुकी फुलेर रङ्गिएपछि रमणीय बनेको छ। लेकमा फुल्ने फुलहरूलाई समग्रमा बुकीका नामले चिन्ने गरिन्छ।
साउनको तेस्रो हप्तादेखि भदौको दोस्रो हप्तासम्म बुकी फुल्ने गर्छ। सडक यातायात, होटल तथा घरवास सुविधा, सञ्चार माध्यम र सामाजिक सञ्जालका कारण बुकी फुलेको हेर्न फोटो, भिडियो खिचेर सामाजिक सञ्जालमा राख्न र प्रकृतिसँग रमाउने पर्यटकको आगमन बढेको छ।
ढोरपाटनमा भएका विभिन्न गाउँहरू अवलोकन गर्ने, ढोरपाटनमा भएको नाउर, झारल, घोरल, दाफे, चिर जस्ता चाहिँ जनावर पन्छीहरू, यहाँ हुने वन्यजन्तु अनि वनस्पतिहरूको चाहिँ अध्ययन पनि गर्ने, अवलोकन पनि गर्ने गरेर चाहिँ हामीले ढोरपाटनलाई अगाडि बढाएका छौँ।
शुक्रबार, शनिबार र छुट्टीको दिन देशका विभिन्न सहरबाट ढोरपाटन घुम्न पर्यटक आउने गरेका छन्। ढोरपाटन शिकार आरक्षले फूलहरूको जात पहिचान र अभिलेखीकरणको काम थालेको छ।
बुकी फुल भन्ने गरिन्छ समग्रमा चाहिँ, किनभने पाटनहरू यो चाहिँ पाटनहरू भएको एरिया भयो, ढोरपाटनको दाहिने ठाउँमा माथि माथिको एरियाहरू चाहिँ पाटनहरूमा चाहिँ पाटनहरूलाई चाहिँ लोकल स्थानीयहरूले चाहिँ बुकी भन्ने चलन छ। त्यो बुकीहरूमा फुल्ने फुलहरूलाई चाहिँ बुकी फुल भन्ने गरिन्छ खासमा चाहिँ। अब यसको महत्त्व चाहिँ अलिकति धार्मिक कुराहरूसँग नि चाडपर्वहरूसँग नि जोडिएको छ, जस्तो फुल टिप्ने मेलाहरू गर्ने, अनि त्यस फुल टिपेर अरूलाई त्यो टिपेर ल्याएर अनि त्यसपछि सगुन दिने त्यस्तो टाइपको कुराहरू गर्ने गरिन्छ।
समथर फाँट र भिरालो पाखामा फुलेका रङ्गीबिरङ्गी फूल, चरन क्षेत्रमा रमाइरहेका घरपालुवा जनावरको बथान, पहाडका टाकुराबाट पृष्ठभूमिमा देखिने हिमाल, बादल, घाम र आकाशे पानीको लुकामारी, कोलाहल मुक्त वातावरण, शीतल हावापानीमा रमाउनेहरूको लागि ढोरपाटन गन्तव्य बनेको छ। पोसिलो घाँस खुवाउन म्याग्दी, बागलुङ र पूर्वी रुकुमका किसानहरूले ढोरपाटनको बुक्कीमा गाई भैँसी, भेडा बाख्रा र घोडा चराउन गोठ लगेर गएका छन्। 2081 को साउन महिनाको 1 देखि 28 गतेसम्म 581 जना नेपाली पर्यटकहरूले ढोरपाटन भ्रमण गरेका छन्। आर्थिक वर्ष 2080-81 मा 15,573 जनाले भ्रमण गरेका थिए। ठाउँ ठाउँमा गएको पहिरोको कारण कालीगण्डकी करिडोरको यात्रा जोखिमपूर्ण बन्दै गएको छ। करिडोरको गैंडाकोट रामदी पिपल डाँडा खण्डमा खसेको पहिरोको कारण यस खण्ड हुँदै गरिने यात्रा जोखिमपूर्ण बनेको हो। करिडोरमा ठुल्ठुला पहिरो खसेर यातायात सञ्चालनमै कठिनाई हुने गरेको छ। करिडोरको विभिन्न ठाउँमा खसेका ठूला पहिरोका कारण पहाडी क्षेत्रका यात्रुले जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। करिडोरको सबैभन्दा ठूलो पहिरो गैंडाकोट, बुलिङटार लगायतका क्षेत्रमा रहेको छ। कालीगण्डकी नदीको किनारै किनार निर्माण गरिएको यस करिडोरमा पहिरो र सडक भाँसिने समस्याले यात्रा नै जोखिमपूर्ण भएको यात्रुहरूको भनाइ छ। कालीगण्डकी करिडोर गैंडाकोट रामदी मालढुङ्गा सडक योजनाले भने सडकमा खसेको पहिरो र भाँसिएको सडक मनसुनपछि मर्मत गरिने जनाएको छ। करिडोरको विभिन्न ठाउँमा गरी 1.5 किलोमिटर लामो क्षेत्रमा पहिरो गएको छ। करिडोरको पहिरो जोखिमको क्षेत्र बाहेक सबै ठाउँको सडक कालोपत्र सकिएको छ। गैंडाकोट रामदी पिपल बोल्ट खण्ड EKK infrastructure limited काठमाडौँले बनाएको हो। एक वर्षसम्म सडक बिग्रिएमा भाँसिएमा निर्माण कम्पनीले बनाउने गरी सम्झौता भएको छ। यस सडक गत वर्ष निर्माण सकेर हस्तान्तरण गर्ने तयारी छ। झापाको मेचीनगरमा नसर्ने रोग रोकथाम तथा व्यवस्थापन सम्बन्धी केएसडीसी स्वास्थ्य कार्यक्रमका लागि त्रिपक्षीय सम्झौता भएको छ। कार्यक्रमको लागि मेचीनगर नगरपालिका, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र केएसडीसी नेपाल बीच त्रिपक्षीय सम्झौता भएको हो। सम्झौता पत्रमा नगरपालिकाका तर्फबाट नगर प्रमुख गोपाल चन्द्र बुढाथोकी, प्रतिष्ठानका तर्फबाट उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी र केएसडीसी नेपालका तर्फबाट अध्यक्ष डाक्टर राजेन्द्र प्रसाद पोखरेलले हस्ताक्षर गरेका छन्। मेची नगरभरिका 40 वर्षभन्दा माथि उमेर समूह र नसर्ने रोगको जोखिम भएका नगरवासीको मृगौला, उच्च रक्तचाप, मधुमेह, मुटु तथा फोक्सो सम्बन्धी रोगहरूको जाँच तथा खोज तलास गर्दै भविष्यमा हुन सक्ने स्वास्थ्य जोखिमतालाई न्यूनीकरण गर्नका लागि 2081 भदौ 6 गतेदेखि सञ्चालन गर्ने त्रिपक्षीय सम्झौता गरिएको हो। सम्झौता पत्रमा नसर्ने रोग रोकथाम र व्यवस्थापन सम्बन्धी प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धिको लागि तालिम सञ्चालन, नसर्ने रोग जोखिममा रहेका जनसङ्ख्याको पहिचान र रिफरलमा महिला स्वास्थ्य स्वयंसेविकाको संलग्नता गराउने, स्वास्थ्य केन्द्रहरूमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप र दीर्घकालीन मृगौला रोगको लागि उच्च जोखिम भएका व्यक्तिहरूको जाँच गर्ने लगायतका बुँदा समेटिएको छ। यसैबीच मेचीनगर क्षेत्रका प्राथमिक तहका स्वास्थ्यकर्मीहरूको क्षमता अभिवृद्धिको लागि 2 दिने तालिम सुरु भएको छ। नगरका 60 जनालाई नसर्ने दीर्घरोगहरूको प्राथमिक तहमा रोकथाम, शीघ्र निदान, उपचार तथा व्यवस्थापन सम्बन्धी क्षमता अभिवृद्धि तालिम सुरु भएको हो। नुवाकोटमा निर्माणाधीन केन्द्रीय कारागारको दोस्रो चरण अन्तर्गत 5वटा ब्लक निर्माणको काम पूरा भएसँगै कैदीबन्दी स्थानान्तरणको तयारी पूरा भएको छ। विदुर नगरपालिका 6 स्थित खम्पा क्याम्पमा निर्माण भइरहेको केन्द्रीय कारागारको दोस्रो चरण अन्तर्गत 1370 जना कैदीबन्दी राख्ने क्षमताको भौतिक संरचना निर्माण पूरा भएसँगै अबको केही दिनमै कारागार सञ्चालनमा ल्याउन लागि हो। प्रशासनिक भवन, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा पोस्ट स्थापनाको तयारी सहित विद्युत, खानेपानी, सञ्चार, स्वास्थ्य उपचार कक्ष लगायतको व्यवस्थापनका गर्नुपर्ने सुधार पूरा भएकाले कारागार सञ्चालनमा ल्याउन लागि हो। 7000 कैदीबन्दी अट्ने क्षमताको भौतिक संरचना निर्माण सहित शिक्षालय, पुस्तकालय, अस्पताल, सिप विकास तथा प्रबन्धन केन्द्र, योग तथा ध्यान केन्द्र सहितको आधुनिक सुधार गृहको रूपमा नुवाकोटको केन्द्रीय कारागारको निर्माणको काम तेस्रो चरणमा गर्न लागि छ। बाजुराको धार्मिक स्थल बडी मालिका र बुढी नन्दामा यो वर्ष 12,000 भक्तजनले सहभागिता जनाएका छन्। बडी मालिकामा 11,500 बढी र बुढी नन्दामा करिब 500 भक्तजनले दर्शन गरेको मेला व्यवस्थापन समितिले जनाएको छ। बुढी नन्दा र बडी मालिकामा हरेक वर्षको साउन चतुर्दशीका एकै दिन तीर्थ मेला लाग्ने गर्दछ। साउन 32 गते बाजुरा जिल्लाको सरकारी टोली बडी मालिका र बुढी नन्दा प्रस्थान गरेसँगै सुरु भएको तीर्थयात्रा सुरु भएको थियो। 15,000 फिट उचाइ रहेको धार्मिक आस्थाको धरोहर बुढी नन्दा र 4200 मिटर उचाइमा रहेको बडी मालिकामा मागेको वर पाइने र मनोकांक्षा पूरा हुने विश्वास छ। बुढी नन्दामा दर्शनका लागि बाजुरा, डोटी, अछाम, कालीकोट, हुम्ला, जुम्ला, मुगुका मान्छेहरू दर्शनका लागि पुग्ने गरेका छन्। साथै भारतको कुमाउँ, गढवाल, हरिद्वार लगायतका ठाउँबाट दर्शनको लागि वर्षेनी आउने गरेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। एग्रो मनाङका संस्थापक एवं सांसद पोल्देन छोपाङ गुरुङले विदेशबाट बिरुवा ल्याएर मनाङमा सुरुवात गरिएको विकासे स्याउ खेती अहिले जिल्लाभर विस्तार भएको छ। कृषि ज्ञान केन्द्र मनाङका अनुसार यहाँ विकासे स्याउ खेती विस्तार भइरहेको छ। गुरुङले 735 रोपनी क्षेत्रफलमा उच्च प्रविधिको हाई डेस्टिनी प्रविधिबाट विकासे स्याउ खेती सुरुवात गरेका हुन्। फर्मले सुरुवातमा इटाली र सर्बियाबाट धेरै फल तथा उत्पादन दिन प्रजातिका स्याउ खेती थालिएको थियो। फर्मले फुजी, गाला, गोल्डेन र रेड डेलिसियस प्रजातिका स्याउ खेती विस्तार गरेको थियो। करिब 6 वर्षअघि विस्तार गरिएको विकासे स्याउ खेतीबाट अहिले जिल्लाभर विस्तार भइरहेको छ। मनाङमा उत्पादित स्याउको बजार पोखरा, काठमाडौँ, चितवन लगायतका स्थान हुन्। यहाँ उत्पादित स्याउ स्वदेशमा मात्रै नभई विदेश समेत निर्यात हुने गरेका छन्।
अहिले गाला प्रजातिको स्याउ ग्रेडिङ र प्याकेजिङको काम भइरहेको छ। स्याउ फर्मले सिजनमा 60 देखि 70 जनालाई रोजगारी दिने गर्दछ। फर्मले आधुनिक प्रविधिको उपयोग गरी स्याउको वर्गीकरण गर्ने गरेको जनाएको छ। मनाङको स्याउ लमजुङको बेसी सहर हुँदै पोखरा, नारायणगढ, काठमाडौँ निर्यात गरिन्छ। हाल जिल्लाका प्रत्येक किसानले यस प्रविधिको स्याउ खेतीतर्फ आकर्षित भएका छन्। अबको पालो एभिन्यू स्याट बिजनेस। गुल्मीको रेसुङ्गा विमानस्थलमा आजदेखि पुनः नियमित रूपमा हवाई उडान सुरु भएको छ। मौसम बिग्रिएपछि गत असार 14 गतेदेखि अवरुद्ध बनेको हवाई सेवा आजदेखि सञ्चालनमा आएको हो। वर्षातको समयमा पानी परिरहने र बाक्लो कुहिरो लाग्ने भएको कारण 7 हप्तासम्म उडान प्रभावित बनेको थियो। यसअघि साताको 4 पटक उडान हुँदै आएको भए पनि केही समय साताको एक दिन शुक्रबार मात्र उडान हुने विमानस्थल कार्यालयले जनाएको छ। नेपाल वायुसेवा निगमको एउटा जहाज ग्राउन्डेड र अर्को अपरेसनमा रहेको कारण सो जहाज नबन्दासम्म सातामा एकपटक मात्र उडान हुने बताइएको छ। आज काठमाडौँदेखि 12 जना यात्रुहरू लिएर रेसुङ्गा आएको उक्त जहाज खाली फर्किएको छ। जहाज नियमित नभएको र मौसम राम्रो नभएको कारण काठमाडौँ जानको लागि सम्पर्कमा रहेका कतिपय व्यक्तिहरूले पछिल्लो समय नजाने बताएपछि जहाज रित्तै फर्किएको हो। गुल्मीको रेसुङ्गा विमानस्थल नेपाल वायुसेवा निगमको 18 सिट क्षमताको ट्विन अटर जहाजले उडान गर्दै आइरहेको छ। गुल्मीमा गत वर्षदेखि व्यावसायिक रूपमा हवाई उडान सुरु भएको हो। रेसुङ्गा विमानस्थलबाट काठमाडौँका लागि एक वर्षको अवधिमा 126 उडान भइसकेको छ। रेसुङ्गा विमानस्थल सदरमुकाम तमघासदेखि 5 किलोमिटरको दूरीमा रहेको छ। अबको पालो कृषि खबर। पर्वतका किसानले लगाएको धान र कोदोको गाभा कुहिने र जरामा किरा लाग्ने रोग देखिएको छ। रैथाने जातका धान र कोदोमा रोग देखिएपछि किसान चिन्तित भएका छन्। रोपेको महिना दिनमै गाभा कुहिने, मर्ने तथा गाभामा किरा लाग्ने समस्या देखिएपछि धान र कोदो मरेको किसानको भनाइ छ।
अगाडि पालिएन, केही गरिएन सर, सबै मऱ्यो कोदो रोटी। कोदो रोटी यसरी नै मऱ्यो सबै। अनि त्यस पछाडि टोक्यो हुन्छ, अनि त्यसपछि त्यतिकै छोड्यो। अहिले पनि यो गोड्दा गोड्ने बेलासम्म यस्तो हुन्छ, अनि त्यसपछि जब पक्रिने बेलामा अनि त्यसपछि तपाईँको यस्तो भएर पनि सबै मर्ने।
ठाउँमा कोदो अद्भुत हुन्थ्यो, यति यति चाहिँ यति मान्छे चाहिँ सम्म नल हुन्थ्यो यसको। गत वर्ष पनि चाहिँ यस्तै गरेर साउनमै पाएको, अहिले यो वर्ष पनि साउनमै पाएको। यो गरा भनेको आलु लाएर एक मलखाता मल चाहिँ हालेको गरा हो, आलु लगाएको हो गराभरि। अब यहाँ अहिले खेती केही पनि छैन।
किसानहरूको बालीमा आकस्मिक रूपमा रोग देखिएपछि कृषि ज्ञान केन्द्र पर्वतले समस्या पहिचानको लागि स्थलगत रूपमा वैज्ञानिक सहितको टोली पठाएको छ।
जहाँ किरा छ नि फोक्ला फोक्ला उठेर कोदाएको राख्दो रहेछन् कि। के हो भने
धान र कोदोमा देखिएको समस्या अध्ययनपछि मात्रै थाहा हुने विज्ञको भनाइ छ।
केही अघिल्लो वर्षहरूमाबाट सुरु भएको र यो विभिन्न रोगहरू चाहिँ देखा परेको र पछिल्लो केही वर्षहरूमा चाहिँ अलिकति धेरै फैलेको ह्याबकको रूपमा देखिएको छ। र तिनै रोगहरू जस्तो हामीले जरामा पनि एक किसिमको किरा देखेका छौँ र अहिलेको हाम्रो प्रारम्भिक रूपमा यसो हेर्दाखेरि जुन रुट एफिड भन्ने चाहिँ हो कि जस्तो लागिरहेको छ हामीलाई। अब पक्कै प्रयोगशालामा लगेर सरले चाहिँ त्यसलाई यकिनका साथ गर्नुहुनेछ।
खेतमा सारिसकेपछि त मर्ने नै हो। त्यति बेलै हामीले अलिकति ख्याल गर्नुपर्छ, सावधानी हुनुपर्यो, त्यसलाई हटाउने अनि त्यसपछि त्यति बेला बियाडलाई पनि उपचार गर्ने।
यस्तो समस्या गत वर्ष सामान्य समस्या देखिएको भए पनि यो वर्ष भने पुरै फाँटमा लगाएको धान र कोदोमा देखिएको किसानले बताएका छन्। दोलुङ, ठुलो पोखरी, शङ्कर पोखरी, रानीपानी, पैयु हटिया, बाराचौर, पाङ, खुरकोट, बाजुङको अन्नबालीमा रोग किराको समस्या देखिएको छ। रोग पहिचान भएपछि मात्रै रोग निदान र रोकथामको लागि औषधि सिफारिस गरिने विज्ञहरूको भनाइ छ। रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 6 वैकुण्ठपुर धान र मकै खेतीको लागि प्रचुर सम्भावना रहेको क्षेत्र हो।
तराई र पहाड दुवैको सङ्गम स्थल वैकुण्ठपुरमा चैते धानको सम्भावना देखेर नै यसलाई त्यसको ब्लक क्षेत्र बनाउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ भैरहवाले लगानी गरेको छ। परियोजनाले 1,60,000 रुपैयाँ लगाएर बनाएको सामुदायिक कुलोको कारण अहिले वैकुण्ठपुरमा किसानहरू लाभान्वित भएका छन्। सामुदायिक सिँचाइ पूर्वाधार निर्माण अन्तर्गत करिब 600 मिटर कुलो निर्माण गरिएको छ। यसले 25 हेक्टर भन्दा बढी क्षेत्रफलमा पर्याप्त सिँचाइ गर्ने र यसले धान, मकै र गहुँ जस्ता बालीलाई सहयोग पुग्ने अपेक्षा रहेको छ। रूपन्देही जिल्लामा धेरै धान खेती हुने गरे पनि चैते धानको खेती गर्ने किसानहरूको संख्या नगण्य रूपमा रहेको छ। सिँचाइको व्यवस्था नभएको र आकाशे पानीको भर पर्नुको कारण चैते धानको खेती हुन सकेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपालमा जारी साफ अन्डर-20 फुटबल च्याम्पियनसिपमा आज भारत र मालदिप्स भिड्नेछन्। खेल दिउँसो 3 बजे एन्फा खेल मैदान 7 दोबाटो ललितपुरमा हुनेछ। समूह चरणको यो अन्तिम खेलपछि सेमिफाइनल समीकरण पूरा हुनेछ। समूह बीमा भारत र मालदिप्ससँगै भुटान पनि सेमिफाइनलमा पुग्ने होडमा जीवित छ। भारत र भुटानले एक एक खेल जित्दा मालदिप्स जितविहीन छ। आजको खेल मालदिप्सले जितेको खण्डमा समूहका सबै 3 टोलीको समान 3 अङ्क हुनेछ। यस्तोमा हेड टु हेडको आधारमा सेमिफाइनलमा पुग्ने टोलीको टुङ्गो लाग्नेछ। प्रतियोगिताको अर्को समूहबाट नेपाल र बङ्गलादेश सेमिफाइनलमा पुगिसकेका छन्। हिजोको खेलमा बङ्गलादेशलाई 2-1 ले हराएपछि नेपाल समूह विजेता तथा बङ्गलादेश उपविजेता बनेको छ। अबको पालो खास खास खबर। आर्थिक सङ्कट निम्तिएको समयमा मितव्ययिता अपनाउन लुम्बिनी प्रदेश सरकारले पूर्व विशिष्ट व्यक्तिलाई दिने सेवा सुविधा फिर्ता गर्ने निर्णय गरेको छ। पूर्व मुख्यमन्त्री तथा सभामुखले पाउँदै आएको सेवा सुविधा प्रदेश मन्त्री परिषद बैठकले फिर्ता गरेको हो। पूर्व विशिष्ट व्यक्तिले गाडी, इन्धन, मर्मत, चालक, निजी सुरक्षाकर्मीको सुविधा लिँदै आएका थिए। तनहुँको घाँसी कुवामा गएको पहिरोका कारण अवरुद्ध सडक अझै दुईतर्फी रूपमा खुल्न सकेको छैन। पहिरो गएको करिब 24 घण्टापछि हिजो साँझ 6 बजेबाट एकतर्फी सञ्चालनमा आएको पृथ्वी राजमार्ग अहिलेसम्म पनि दुईतर्फी रूपमा खुल्न सकेको छैन। दोहोरो यातायात सुचारू नहुँदा पृथ्वी राजमार्ग हुँदै गरिने यात्रा निकै कष्टकर भएको छ। हेटौडा उपमहानगरपालिका 9 मास्टर चोकमा ग्यास बुलेटले कारलाई ठक्कर दिँदा 3 जना घाइते भएका छन्। दुर्घटनामा कार चालक जिल्ला स्याङ्जाका चुडा बहादुर विष्ट, कास्कीका पुरन श्रेष्ठ, लमजुङका नेहा राणा मगर घाइते भएका छन्। पथलैयाबाट हेटौडातर्फ आउँदै गरेको भारतीय ग्यास बुलेटले हेटौडाबाट रातो माटीतर्फ जाँदै गरेको ग 3 च 8449 नम्बरको कारलाई ठक्कर दिएको हो।
खास खास खबर।
अबको पालो एभेन्यू स्याट मौसम। हाल कोशी प्रदेशका केही स्थानहरूमा तथा मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। साथै गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:38 भयो भने सूर्यास्त 6:33 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।